अब उठाउने काम चाहिँ कन्क्रिटिङ जुन छ नि, ढलान गर्ने भन्छ नि हामी, कन्क्रिटको काम चाहिँ अस्तिबाट सिद्धियो। बाहिर हरियो पर्दा अहिले पनि छ, स्क्याफोल्डिङ अहिले पनि देखिन्छ। यसमा बाहिरबाट यहाँले झट्ट हेर्दा केही देखिँदैन, तर भित्र यसको लिफ्ट राख्ने काम एउटा सम्पन्न भइसकेको छ। अर्थात् यो फिनिसिङतिर लागिरहेछ भन्ने 4-5% मात्रै काम गर्न बाँकी होला टावरको मात्रै भने। अब धरहरा टावर मात्रै होइन, यसको परिसर यहाँ जहाँ उभिरहनु भएको छ अहिले यसको ट्रिपल बेसमेन्टको आधी उधी काम भर्खर भएको छ, ढलान गर्न बाँकी छ। यता सङ्ग्रहालयको दुईवटा सङ्ग्रहालय छ, मिन्ट सङ्ग्रहालय, भूकम्प सङ्ग्रहालय बाँकी छ, यसको गार्डनिङको काम बाँकी छ, पेभिलियनको काम बाँकी छ, धेरै कुरा यो सम्पूर्ण कुरालाई हेर्दा झन्डै झन्डै 50% को हाराहारीमा काम भएको छ। टावर मात्रै हेर्दा 95% भन्दा बेसी भइसकेको छ। यो निर्माण व्यवसायीलाई जुन GIETC Raman जेबीलाई राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 2 वर्षको समय यो धरहरा सम्पन्न गर्न दिएको थियो। 9 महिना थप यसको म्याद थप गरिएको थियो। यो 9 महिना पनि अब 3 महिना जति बाँकी छ यसको म्याद सम्पन्न हुनलाई। अब 3 महिनाभित्र 50% जति काम गर्न अझै बाँकी छ। सिम्पल कुरा गर्नुपर्दा अब धेरै अहोरात्र काम गर्नुपर्ने, अब यहाँ भनौँ धेरै मान्छे राखेर काम गर्नुपर्ने, 700-800 मान्छे हुल हुल भएर काम गर्नुपर्ने, त्यस्तो अवस्थामा केही चमत्कारी काम होला भन्ने चाहिँ आश लाग्छ। तैपनि अब यहाँको प्रश्नलाई मैले सिधा सिधा जवाफ दिनुपर्दा निर्माण व्यवसायलाई यो 3 महिनाको समयमा काम गर्न, सम्पन्न गर्न धेरै गाह्रो पर्छ। भनेपछि यो म्याद थप गर्ने अधिकार अब 3 महिना जति राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको सचिवबाट होला, सचिवबाट होला, तर बाँकी फेरि थप गर्नुपर्दा नेपाल सरकारमा जानु पर्ला वा उहाँलाई लिक्विडेटेड ड्यामेज अर्थात् क्षतिपूर्ति गराउनु पर्ने अवस्था चाहिँ सिर्जना हुनसक्छ। अर्को 2 वर्षको म्याद थपको माग गरिसकेका छ। यो जति माग्यो त्यति दिने भने काहीँ प्रावधान पनि छैन। 30-31 करोड रुपियाँ जतिको क्षतिपूर्ति लाग्न सक्छ। म्याद थप गरेर वा जरिवाना लगाएर भए पनि काम यही निर्माण व्यवसायबाट गराइन्छ। 700-800 मान्छे, 600-700 मान्छे मरासँग लिएर आएर सामग्री कुनै पनि कहीँ नपुग्ने गरी नराखेर एकदमसँग भन्या बेलामा सामग्रीहरू सम्पूर्ण कुरा निर्माण सामग्री पाउने गरिकन यदि उहाँले वातावरण बनाउनु भयो भने छिटै सिद्धिन्छ। यसमा अब मैले यति नै भन्नु मिलेन, छिटै सिद्धिन्छ। यो त भनौँ 42 रोपनीमा काम भइरहेको ठाउँमा हामीले त्यति मान्छे देख्दैनौँ, थोरै मान्छे देख्छौँ, जसले गर्दा एक ठाउँ मैले बार बार तपाईँहरू जस्तो मिडियामा भनिरहेको छु, 5-6वटा कामहरू हामीले साइमल्टेनियसली अर्थात् एकै समयमा गर्न सक्ने ठाउँ छ यहाँ। झन्डै झन्डै 27-28 फिट जति अल्को छ गजुर, त्यो चाहिँ अहिले सम्पन्न हुने अवस्थामा छ र त्यसमा सुन लेप्ने बाँकी छ। 126 तोला जति सुनको कुरा भने यसमा 20 तोला जति सुन हामीसँग प्राप्त भइसकेको छ। पहिलाको पिटेर निकालेको सुन चाहिँ सुन्धारामा पानी भाव चाहिँ निरन्तर भइरहोस् भनेर अब सायद मेरो विचारमा मेलम्चीको एउटा डेडिकेटेड सानो लाइन त्यहाँ बगाउँछ हामी।
एक लाइक गरिदिनुहोस् है। तपाईको एउटा लाइकले यो भिडियो धेरै नेपालीको हात हातमा पुग्न मद्दत गर्नेछ र कमेन्ट पनि।
नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई नेपाल चित्र.कममा। म विशाल सापकोटा। यति बेला हामी धरहरा परिसरमा छौँ। धरहरा पुनर्निर्माणको काम चलिरहेको छ। 2072 सालको भूकम्पले क्षति पुर्याएपछि 2 वर्ष अल्पत्र परेको यो संरचना पुनर्निर्माण थालेको पनि 21 महिना भयो, तर अझै निर्माण सकिएको छैन। धरहरा परिसरमा बन्न लागेको धरहरा टावरदेखि अन्य संरचनाको कुरा गर्दा अहिले जम्मा 50% काम सकिएको छ र ठेकेदारलाई जुन समय सीमा दिएको थियो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले, त्यो सकिन पनि अब जम्मा 3 महिना बाँकी छ। 2078 असार 30 गते ठेक्का अवधि सकिनै लाग्दा अब के बाँकी यो 3 महिनाको अवधिमा 50% निर्माण काम सकिन्छ? धरहरा निर्माणको जिम्मा पाएको GITC रमण कन्स्ट्रक्सनले 18 महिना म्याद थपी पाऊ भनेर राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई आग्रह गरेको छ। तर पुनर्निर्माण प्राधिकरणले यसअघि पनि पटक पटक म्याद थप भइसकेकाले अब यो निर्णय गर्ने अधिकार आफू मातहत नरहेको र यस विषयमा केन्द्र सरकारले नै निर्णय लिनुपर्ने भनिरहेको छ। यस्तो अवस्थामा धरहरा पुनर्निर्माणको काम अब कसरी अगाडि बढ्ला? के अब यो बाँकी 3 महिनाको अवधिमा यो पुनर्निर्माणको काम सकिएला? र पछिल्लो समय यहाँ के के काम भइरहेका छन् लगायतका विषयमा केन्द्रित रहेर आज हामी राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सम्पदा विज्ञ राजुमान मानन्धरसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्कार।
नमस्कार।
अहिले हामी धरहरा यो पुनर्निर्माण स्थलमा छौँ। यो माथि उठाउने काम त सकियो भनेर पहिले पनि आयो समाचार सर, अहिले के हुँदैछ ठ्याक्कै काम यहाँ?
अब उठाउने काम चाहिँ कन्क्रिटिङ जुन छ नि, ढलान गर्ने भन्छ नि हामी, कन्क्रिटको काम चाहिँ अस्तिबाट सिद्धियो। अब यसमा अहिले तैपनि बाहिर हरियो पर्दा अहिले पनि छ, स्क्याफोल्डिङ अहिले पनि देखिन्छ। यसमा बाहिरबाट यहाँले झट्ट हेर्दा केही देखिँदैन, तर भित्र यसको लिफ्ट राख्ने काम एउटा सम्पन्न भइसकेको छ। दोस्रो लिफ्टको काम निर्माणाधीनमा अवस्थामा छ र बाहिर धमाधम रङ लाउने, हिजोबाट रङ लाउने काम पनि भइरहेछ। यसको प्राइम भइसकेको छ।
ए, रङ लाउने काम सुरु भइसक्यो।
माथिबाट 22 तलाको डोमभन्दा मुनिबाट डोममा चाहिँ प्लास्टर गर्ने काम बाँकी रह्यो भएर प्लास्टर अर्को 4वटा गर्न बाँकी छ।
हजुर।
यो 22 तलामा 4वटा प्लास्टर अझै गर्न बाँकी छ। तर यो काम गर्न बाँकी रहँदा पनि हामीले माथिबाट काम सुरु गरेका छौँ। त्यसमा रङको काम सुरु भएको छ, डोमको काम प्लास्टर नभएकोले त्यसको काम गरेका छैन। त्योभन्दा मुनिको अहिले धमाधम हिजोबाट रङको प्राइमरको कोट लगाउने काम सुरु भइसकेको छ। अर्थात् यो फिनिसिङतिर लागिरहेछ भन्ने अहिले यो इन्डिकेसन चाहिँ हो।
जस्तो तपाईँले यो पछिल्लो 21 महिनाको दौरानमा अहिले लिफ्ट राख्ने काम पनि सकिएको भन्नुभयो, लिफ्ट माथिसम्मै पुग्छ? अब
लिफ्ट त माथिसम्म पुगिसक्यो।
पुगिसक्यो।
अहिले हामीले पब्लिकलाई चढाएको छैन, हामीले पनि चढाएको छैनौँ। त्यो लिफ्ट राख्ने कम्पनीलाई उसले सर्टिफाई गरेर दिनुपर्छ, टेस्टेड भनेर दिनुपर्छ। त्यो अवस्थामा हामी लान्छौँ, अहिले चाहिँ लाँदैन, त्यही भएर अहिले बन्द गरेर राखेका छौँ। टेस्टिङ कमिसनिङ भन्ने बाँकी छ, त्यो 2-3 दिनको काम बाँकी छ। अलमोस्ट त्यो अहिले क्याबिनहरू सबै राखेर ढोका सोका सबै राखिसकेको छ त्यहाँ। र अर्को कुरा अहिले लिफ्टको वरपर भनौँ हरेक तल्लामा त्यहाँ ग्रेनाइट राख्ने काम भइरहेछ। त्यसको फ्लोरमा जहाँबाट मान्छे चढ्छ त्यहाँ ग्रेनाइट राख्ने, बिजुली बत्तीको काम इत्यादि सँगै काम भइरहेछ अहिले।
जस्तो तपाईँले भन्नुभयो कि यो चाहिँ अब सम्पन्नको चरणतर्फ उन्मुख भन्नुभयो होइन, यो प्रतिशतमा भन्दाखेरि अहिलेसम्म कति जति काम भयो?
हजुर, यसलाई अलि मिलाएर भन्नु पर्ला। कस्तो भयो भने धरहराको टावर झन्डै झन्डै 97-98% भनौँ, 95 भन्दा माथि प्रतिशत केही रङहरू राख्नु बाँकी। अहिले भर्खर भने मैले रङ छिटो लाग्छ, धेरै टाइम लाग्दैन रङको।
टावर मात्रै।
4-5% मात्रै काम गर्न बाँकी होला टावरको मात्रै भने। अब धरहरा टावर मात्रै होइन, यसको परिसर यहाँ जहाँ उभिरहनु भएको छ अहिले यसको ट्रिपल बेसमेन्टको आधी उधी काम भर्खर भएको छ, ढलान गर्न बाँकी छ। यता सङ्ग्रहालयको दुईवटा सङ्ग्रहालय छ, मिन्ट सङ्ग्रहालय, भूकम्प सङ्ग्रहालय बाँकी छ, यसको गार्डनिङको काम बाँकी छ, पेभिलियनको काम बाँकी छ, धेरै कुरा यो सम्पूर्ण कुरालाई हेर्दा झन्डै झन्डै 50% हाराहारीमा काम भएको छ भने टावर मात्रै हेर्दा 95% भन्दा बेसी भइसकेको छ। अब यसरी बुझौँ।
जस्तो यो भूकम्प पछाडिको 2 वर्ष त यतिकै रुमलियौँ हामी, त्यसपछि चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको मातहतमा आयो यसको काम चाहिँ।
हजुर, हो, एकदम हो।
प्राधिकरणले एउटा ठेक्का लगाएर एउटा कन्स्ट्रक्सन कम्पनीलाई जिम्मा दिएको छ, काम भइरहेको छ। जस्तो असारमा अब म्याद सकिँदैछ यसको निर्माणको जुन डेडलाइन दिएको थियो, अब के हुन्छ यो 3 महिनाको अवधिमा यो काम सकिन्छ त?
हजुर,
50% अझै बाँकी छ।
अब यो प्रश्न तपाईँको अब हामीलाई पनि हामी हरेक दिन यसै विषयलाई लिएर हाम्रो छलफल भइरहेछ। आजै पनि हाम्रो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको प्रमुख कार्यकारी अधिकृतज्यूसँग अहिले हामी यही विषयमा छलफल गर्दैछौँ, होइन, यही विषयमा छलफल गर्दैछौँ। अब यो चाहिँ सबैको चिन्ताको विषय पनि हो। यो निर्माण व्यवसायीलाई जुन GIETC Raman जेबीलाई राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 2 वर्षको समय यो धरहरा सम्पन्न गर्न दिएको थियो। त्यसको समय सम्पन्न अक्टोबर 6 मा अस्ति सम्पन्न भएर 9 महिना थप यसको म्याद थप गरिएको थियो। यो 9 महिना पनि अब 3 महिना जति बाँकी छ यसको म्याद सम्पन्न हुनलाई। अब 3 महिनाभित्र 50% जति काम गर्न अझै बाँकी छ। सिम्पल कुरा गर्नुपर्दा अब धेरै अहोरात्र काम गर्नुपर्ने, अब यहाँ भनौँ धेरै मान्छे राखेर काम गर्नुपर्ने, 700-800 मान्छे हुल हुल भएर काम गर्नुपर्ने, त्यस्तो अवस्थामा केही चमत्कारी काम होला भन्ने चाहिँ आश लाग्छ। तैपनि अब यहाँको प्रश्नलाई मैले सिधा सिधा जवाफ दिनुपर्दा निर्माण व्यवसायलाई यो 3 महिनाको समयमा काम गर्न सम्पन्न गर्न धेरै गाह्रो पर्छ।
त्यो भनेको कि म्याद थप हुन्छ?
म्याद थप गर्ने भन्ने कुरा राष्ट्र हाम्रो यो चाहिँ सार्वजनिक खरिद ऐन अन्तर्गत पर्छ, ऐन वा भनौँ यसको नियमावली अन्तर्गत पर्छ, जसमा म्याद थप गर्ने अधिकार नितान्त हाम्रो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको सचिवज्यूलाई मात्रै छ यसको अधिकार। उहाँको अधिकारमा 50% मात्रै थप गर्ने अधिकार छ, जसमा झन्डै झन्डै 48-49% म्याद थप भइसकेको छ। भनेपछि यो म्याद थप गर्ने अधिकार अब 3 महिना जति राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको सचिवबाट होला, सचिवज्यूबाट होला, तर बाँकी फेरि थप गर्नुपर्दा नेपाल सरकारमा जानु पर्ला वा उहाँलाई लिक्विडेटेड ड्यामेज अर्थात् क्षतिपूर्ति गराउनु पर्ने अवस्था चाहिँ सिर्जना हुनसक्छ। यो अहिले भएको मौजुदा कानुनको कानुन र नियमावलीभित्र बसेर कुरा गर्ने हो भने, यसैको सेरोफेरोमा हामीले कुरा गर्ने हो भने कि त म्याद थप गर्न नेपाल सरकारमा पेस हुनुपर्ने वा यसलाई जरिमाना लगाउनु पर्ने, भनौँ 0.05% जरिमाना लाग्छ।
सम्भावना के देख्नुहुन्छ? जस्तो निर्माण कम्पनीले चाहिँ 18 महिना थप गर्नुपर्छ भनिरहेको परिप्रेक्ष्यमा?
यो दुईटा अब होइन, यसमा निर्माण व्यवसायले अहोरात्र काम गरेर टाउकै फोडेर एकदमसँग उसको भरमग्दुर प्रयास गरिरहेछ भन्ने एउटा शब्द पनि यसमा नियमावलीमा छ। यो खरिद नियमावलीमा यदि निर्माण व्यवसायीले भरमग्दुर प्रयास गरेमा वा यस्तो भएको खण्डमा इत्यादि भन्ने अवस्थामा म्याद थप गर्ने प्रावधानहरू राखेका छ। तर यसमा तीहरू कुनै पनि पर्दैन, एउटै मात्र के पर्छ भने भरमग्दुर प्रयास चाहिँ गरेको देखे, यदि देखेमा भन्ने छ। यदि गर्यो उसले, अब यहाँ राति राति काम गर्ने मान्छे हुल राखेर काम गरिरह्यो भने मेरो विचारमा नेपाल सरकारले पनि होइन यसले त धेरै काम कोसिस गरिरहेछ, लकडाउन पनि भयो इत्यादि कुराले गर्दा म्याद थप गर्नुपर्छ भन्ने सोच राख्न सक्छ। अब आरामसँग बसेर म्याद त म जसरी पनि थपाउँछु नि भनेर खुट्टा पसारेर बस्ने अवस्था भयो भने म्याद थप चाहिँ नेपाल सरकारले यसमा कुनै हालतमा गर्ला जस्तो देख्दिनँ म।
पुनर्निर्माण प्राधिकरणलाई औपचारिक रूपमा आग्रह गरेको छ कि छैन म्याद थपिदिनु पर्यो भन्ने हिसाबले?
त्यो त छ, गरिसकेका छ। अर्को 2 वर्षको म्याद थपको माग गरिसकेका छ। यो जति माग्यो त्यति दिने भन्ने काहीँ प्रावधान पनि छैन, दिँदा पनि दिने, त्यसको औचित्य हेरेर कति म्याद लस भएको, के भएको, यसमा प्राधिकरणले गर्नुपर्ने जिम्मेवारी जति थियो दायित्व त्यो पुरा भएको नभएको, यी सम्पूर्ण कुरालाई लेखाजोखा गरेर उसको वर्क सेड्युल जुन निर्माण व्यवसायीले दिने वर्क सेड्युल हुन्छ, जुनमा लेख्या हुन्छ कि म यति समयमा यो यो काम गर्छु भनेर दिया हुन्छ, त्यो सम्पूर्ण कुराको लेखाजोखा अध्ययन गरेर निर्माण व्यवसायीलाई कति म्याद थप गर्ने भन्ने एउटा यसरी छलफल गरेर गरिन्छ। यसरी माग्ने बित्तिकै धमाधम म्याद थप चाहिँ गरिँदैन। यो चाहिँ अब किनभने यसमा हाम्रो ऐनले बाकायदा उल्लेख गरेको कुरा छ, 50% भन्दा बेसी त म्याद थप राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले गर्ने प्रावधानै छैन। त्योभन्दा बेसी जानु पर्यो, अब नेपाल सरकारमा जानु पर्ला। नेपाल सरकारको लागि यो म्याद थप ठेक्दा, यो निर्माण व्यवसायको म्याद थप भनेको ज्यादै धेरै महत्त्वको विषय होइन, किनभने हाम्रोमा धेरै जटिल विषयहरू छलफल गर्नुपर्ने ठाउँ हो त्यो। त्यो मेरो विचारमा यो ठाउँ चाहिँ यो सम्भावना नआओस् भन्ने मेरो ऊ मात्रै हो। त्यसकारण यसमा निर्माण व्यवसायीले एकदमसँग कसैसँग नलागेर एकदम काममै मात्र विशेष ध्यान दिएर र अहोरात्र भने नि मैले यसमा 800-900 मान्छे हुल हुल भएर काम गरिरहेको अवस्था सिर्जना हुनुपर्छ यहाँ। अनि मात्रै यो नेपाल सरकारले पनि म्याद थप गर्नलाई केही सकारात्मक सोच राख्छ कि भन्ने मेरो एउटा सकारात्मक सोच होइन।
जस्तो पछिल्लो 21 महिनामा जुन हिसाबले काम भयो र बचेको यो 3 महिनाको अवधिमा जति सक्नुपर्ने काम थियो निर्माण होला भन्ने त त्यो असम्भव जस्तै देखिन्छ। तपाईँ पनि लगातार यसमा चाहिँ लागिरहनु भएको छ। त्यो अवस्थामा निर्माण कम्पनीलाई चाहिँ क्षतिपूर्ति भराएर अर्को कन्स्ट्रक्सन कम्पनीलाई जिम्मा दिने त्यस्तो खालको अवस्था पनि सिर्जना हुन सक्छ र?
त्यसो होइन, होइन निर्माण व्यवसायीलाई वा भनौँ यसमा सार्वजनिक खरिद नियमावलीले त्यसो भन्दैन। त्यो भनेको ठेक्कापट्टा काम गर्न नसकिने वा काममा राम्रो सन्तुष्ट नभएको अवस्थामा ठेक्कापट्टा तोडेर नयाँ सिर्जना गर्ने त्यो अर्को पाटो हो। तर अहिले त्यो सिर्जना गर्ने होइन। अहिले चाहिँ यो सार्वजनिक खरिद नियमावलीमा के भनिन्छ भने यदि दिएको मुकर्रर गरिएको समयमा निर्माण व्यवसायीले सम्पन्न गरेन वा म्याद थप गर्दाको अवस्थाबाट पनि गरेन भने त्यसमा एउटा लिक्विडिटी ड्यामेज लगाउने वा क्षतिपूर्ति गराउने भन्ने छ, जसमा 0.05% प्रतिदिनमा गराउने र अधिकतम 10% सम्म उहाँलाई जरिवाना गराउन सकिन्छ। त्यो गरिएको अवस्थामा निर्माण व्यवसायीले काम चाहिँ सम्पन्न नै गर्नुपर्छ। यही निर्माण व्यवसायीले अब मलाई जरिवाना भयो म गर्दिनँ भन्नु पनि पाइँदैन, काम चाहिँ गर्नुपर्ने हुन्छ। तर हरेक दिन 0.05% भन्नाले झन्डै झन्डै 30-31 करोड रुपियाँ जतिको क्षतिपूर्ति लाग्न सक्छ। त्यो अवस्था चाहिँ हुनसक्छ ढिलासुस्ती भएकोमा त्यो हुनसक्छ।
त्यो भनेको काममा ढिलासुस्ती गर्दा जरिवाना गरिएको।
अब यदि नेपाल सरकारले म जरिमाना लगाउँछु भन्ने निर्णय गरेको अवस्थामा त्यति हुनसक्छ, तर त्यो भएर निर्माण व्यवसायी अलग बसेर म काम गर्दिनँ भन्न पाउँदैन। यदि त्यो काम नगरेर हात खुट्टा छोडेर बसेको अवस्थामा फेरि ठेक्कापट्टा नियमअनुसार तोडफोड होला, नयाँ सिर्जना होला, त्यो भिन्नै कुरा हो। तर अहिलेको अवस्थामा चाहिँ म्याद थप गरेर वा जरिमाना लगाएर भए पनि काम यही निर्माण व्यवसायबाट गराइन्छ। तर let's hope कि सकेसम्म निर्माण व्यवसायीलाई पनि यसको मार नपरोस्, होइन, जरिमाना तिर्नु नपरोस्, यस्तो सिर्जना होस् भन्ने चाहिँ हामी मनमा अब यस्तो धेरै जरिमाना लिएर पनि के फाइदा भयो, हामीलाई पनि हुने होइन। यो अब उसलाई पनि धेरै मर्का परेर यत्रो चिज राष्ट्र गौरवको चिज बनाइरहेछ, सबैले स्याबासी पाउनु पर्नेमा अब गाली पाउनु, अब यसरी जरिमाना ठोकिनु राम्रो पनि भएन नि। उसलाई माला लगाएर खुसी बनाउनु पर्ने बेलामा।
जस्तो धरहरामा त अब एउटा देशकै ध्यान पनि खिचिएको छ, सरकारले पनि यसलाई प्राथमिकतामा राखेको छ।
हजुर,
प्रधानमन्त्रीको आफ्नै पर्सनल इन्ट्रेस्ट पनि छ यसमा, विशेष गरी अब पुनर्निर्माण प्राधिकरणले यसबारेमा निर्णय गर्न नसकिरहेको अवस्थामा सरकारबाटै त्यस्तो ठोस निर्णय आउने सम्भावना देख्नुहुन्छ त?
यसमा त राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले निर्णय नै गर्न सक्दैन। मैले अघि नै भने, उहाँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको मातहतमा अब 3 महिना मात्र थप गर्ने प्रावधान छ। अब त्यसपछि मैले भने अब यसमा त्यो भनेको मतलब के भने यो म्याद थप गर्ने भन्ने नितान्त अधिकार यो हाम्रो खरिद ऐनले सचिवज्यूमाथि राखेको छ भने उहाँको अधिकार 50% मात्र थप गर्ने हो। अब 3 महिना थपेपछि 50% थप हुन्छ भनेपछि त्यसपछि थप गर्ने सम्पूर्ण जिम्मेवारी नेपाल सरकारको हुन जान्छ। यदि चाहेमा नेपाल सरकारको, होइन भने यो भनेको त्यति महत्त्वपूर्ण विषय नेपाल सरकारलाई होइन। अब हेरौँ यसमा के हुँदै जान्छ, कस्तो किसिमको एउटा वातावरण सिर्जना हुँदै जान्छ त्यो अनुसार।
जस पनि सर यो व्यवहारिक पाटोबाट हेर्दाखेरि तपाईँहरू पटक पटक स्पटमै आइरहेको कारणले पनि 3 महिना त त्यो छँदैछ एउटा कुरा होइन। यो समग्र काम हेर्दाखेरि चाहिँ अब कति समय लाग्ला जस्तो देखिन्छ?
अब यसमा हेर्नु न, यो कस्तो भने अजिबको विषय के तपाईँले अहिले सोध्नुभयो नि, म्याथमेटिकल्ली मैले हिसाब गर्ने भने त ठ्याक्कै भनिदिन्छु म यहाँ, तर यहाँ म्याथमेटिकल्ली चल्दैन। किनभने मैले म्याथमेटिक एउटा मान्छेले यति काम गर्न सकिन्छ, दुईटाले यति गर्न सकिन्छ, अधिकतम यति मान्छे लगाएर यति समयमा गर्न सकिन्छ भन्न सक्ने सामर्थ्य मेरोमा छ। तर यहाँ समस्या त्यो होइन। यसमा निर्माण व्यवसायले कति मान्छे लगाउने, कति सामग्री समयमा ल्याउने, कति समय काम गर्ने, 24 घन्टा छ, 24 घन्टामा कति सुत्ने, कति काम गर्ने भन्ने विषयमा विशेष महत्त्वपूर्ण महत्त्व राख्दो रहेछ यसमा। अब निर्माण व्यवसायले यसैलाई हेरेर यसमा मध्यनजर राखेर मैले अघि नै भने नि 700-800 मान्छे, 600-700 मान्छे मजासँग लिएर आएर सामग्री कुनै पनि कहीँ नपुग्ने गरी नराखेर एकदमसँग भने बेलामा सामग्रीहरू सम्पूर्ण कुरा निर्माण सामग्री पाउने गरिकन यदि उहाँले वातावरण बनाउनु भयो भने छिटै सिद्धिन्छ यसमा। अब मैले यति नै भन्नु मिलेन, छिटै सिद्धिन्छ होइन। यही किसिमको आज जुन स्पिडमा गइरहेछ भन्ने हो भने यो अझ थप गरेको समयमा पनि सिद्धिँदैन। सिधा सिधै कुरा छ। अहिले 50% हाराहारीमा काम भएको छ भनेपछि यो अहिले तुरुन्तै सिद्धिने अवस्था चाहिँ छैन यदि यही पेसमा जाने हो भने।
कामको स्थिति हेर्दाखेरि कति चाहिँ अहिले कामदारहरू यहाँ कार्यरत हुनुहुन्छ?
यहाँ कस्तो छ भने अहिले हामीले यहाँ प्रश्न भनिदिउँ, यो निर्माण व्यवसायीले पनि आफ्नो काम एउटा छुट्टै छुट्टै व्यक्तिहरूको एउटा ग्रुपलाई दिएको छ। उसको टोटली मानौँ 50 जनालाई, 50लाई दिया, 50 जनालाई दिया होइन कि एकजनालाई दिएको छ।
ठेकदारले पनि अर्को ठेकदारलाई
तपाईँलाई दियो, तपाईँले 40 जना ल्याउने कि 50 जनालाई ल्याउने कि सर तपाईँको मातहतको कुरा भयो। तपाईँले अराउने पराउने सम्पूर्ण अधिकार तपाईँकोमा भयो। निर्माण व्यवसायले अराउने मान्छे एकजना मात्रै छ, त्यो ठेकेदार मात्रै हो। उसलाई मात्र, उसको मान्छे भए पो, उसको 50 जना भए पो अराउने हो त, उसको मान्छे होइन। त्यस कारण यसरी ग्रुप ग्रुप काम चाहिँ निर्माण व्यवसायले गरिरहेछ। त्यो गर्ने तरिका पनि हो, गर्ने चलन पनि हो। त्यसो हुँदा निर्माण व्यवसायले कति लगाउँछ भन्ने अब 50 जना 65 जना यो टावरमा मान्छे छ, उहाँहरू अहिले खाली, अहिले खाली हुँदैछ, हामी उहाँहरूलाई यतापट्टि लगाउँदैछौँ भन्ने एउटा काम लगाउँदैछौँ भने यतापट्टि जुन अहिले देख्नु भएको छ ट्रिपल बेसमेन्टमा, यसमा 55 देखि 65 जना मान्छे आउँछन्।
अहिले पनि
कहिले यतापट्टि लागेको हुन्छ आज खाली छ, कहिले उता लागेको छ मान्छे आउँदैन। त्यस कारण यो निर्माण व्यवसायको मातहतका मान्छे होइनन् यिनीहरू। मातहतका मान्छेहरू त उयो ड्राइभर इत्यादि र 9 जना 10 जना मात्रै छन्, जसलाई उसले जहिले पनि यहाँ बोकेर आइज, यहाँ आइज, यो गर भन्न सक्ने अधिकार भएका मान्छे त्यति मात्रै छन्। त्यसकारण गर्दा पनि अलिकति काममा ढिला भएको हो। यदि आफ्नै मान्छे भएको भए त जहिले पनि बिहानै यहाँ अराउनु पाइन्थ्यो, जे पनि गर्न पाइन्थ्यो, यो कुरा छैन। अहिले मान्छे हामीले हेऱ्यो भने अब अहिले मान्छे नै छैन, तपाईँको नजिक मान्छे नै छैन होइन भने कहाँ खोज्नु जाने हो त्यो मान्छे? त्यो मान्छेले जसलाई उसले जिम्मा दिएको छ त्यो मान्छेले ल्याउनु पर्ने भयो मान्छे। उसले अर्को काम गरिरहेको छ, अर्को ठाउँमा बिजी छ, ऊ सधैँ यहाँ काम गर्ने होइन। यस्तो यस्तो किसिमबाट यो काम अलिक ढिला भएको हो
यो मानव संसाधन अथवा मेन पावर परिचालनमा चाहिँ सन्तोषजनक छैन।
यो छ। त्यसले गर्दा अलिकति समस्या भयो। इभन भनौँ न, अब हामीले विशालजी, हामीले लकडाउनको पिरियडमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले, म त यसमा हाम्रो सिओ साहबलाई ठुलो धन्यवाद दिन्छु, उहाँकै पहलमा यो रानी पोखरीमा पनि काम बन्द भएन, यहाँ पनि काम बन्द भएन। यहाँ हामीले सप्तरीबाट 2-2 ट्रक 3-3 बसमा मान्छे त्यो बेला लकडाउनको पिरियडमा स्पेसल पास गृह मन्त्रालयबाट इस्यु गराएर राति राति मान्छे यहाँ लिएर आएको छौँ, ल्याएर यहाँ काम गराएको छौँ। हामीले त्यो त बनाएको हो, त्यो नबनाएको होइन। तर यहाँ त्यो हुँदाहुँदै पनि काम महिनौ महिनौ दिन काम रोकेको अवस्था पनि थियो यहाँ, त्यसले गर्दा ढिला भयो होइन। अब
अब त्यो एउटा त बहाना थियो, तर पनि सरकारले अथवा प्राधिकरणले चाहिँ त्यसमा चाहिँ सहकार्य गरेर अथवा सहजीकरण गरेर लकडाउनमा पनि काम गर्ने वातावरण बनाएको थियो, तर अहिले त अवस्था सामान्यै छ नि त, जस्तो सामान्य उन्मुख भएको छ भनौँ होइन कोरोना।
त्यो त गर्नु नगर्नु गरे अब प्राधिकरणले त अहिले त सामान्य भइसकेको अवस्थामा पनि अहिले मेरो गुनासो चाहिँ के भने अहिले सामान्य अवस्था भइसकेको अवस्थामा पनि यहाँ मान्छे एउटा हुलमुल भएर काम गर्नुपर्ने। तपाईँ 5 आनाको घरमा हेर्नुहोस् त, आवाज बस्नु नहुने गरेर हल्ला हुन्छ, मान्छे काम गरिरहेको हुन्छ भने यो त भनौँ 42 रोपनीमा काम भइरहेको ठाउँमा हामीले त्यति मान्छे देख्दैनौँ, थोरै मान्छे देख्छौँ। जसले गर्दा एक ठाउँ मैले बार बार तपाईँहरू जस्तो मिडियामा भनिरहेको छु, 5-6वटा कामहरू हामीले साइमल्टेनियसली अर्थात् एकै समयमा गर्न सक्ने ठाउँ छ यहाँ। त्यो काम भएको छैन, एउटा काम एउटा काम गर्दै जाओस्। यहाँ त कस्तो भने ढोल्की बजाउनु जस्तो, यहाँनिर बजाउनु पऱ्यो हुर्र गएर त्यहाँ बजायो, त्यहाँ सिधै हुर्र त्यहाँ वर्तमान छ त्यहाँ गएर बजायो भने यस्तो टाइपको ढोल्की ग्रुपबाट काम भयो। यसरी होइन, काम त्यहाँ पनि भइरहनुपर्छ निरन्तर, यहाँ पनि भइरहनुपर्छ। यदि यो किसिमबाट हाम्रो निर्माण व्यवसायले व्यवस्थापन गरे भए यो काम धेरै अगाडि सिद्धिने काम हो। यो गर्नु नसकेको अवस्था भएकोले अहिले उहाँहरूलाई पनि समस्या भइरहेछ।
यो निर्माण व्यवसायीलाई दिशानिर्देश गर्ने काम त तपाईँहरूको होला नि त फेरि,
हाम्रो हामीले त दिशा निर्देशन गर्ने, हामीसँग अन्य यहाँ ह्युमन रिसोर्स छ, अन्य कन्सल्ट्यान्टहरू पनि सबै।
अनि के भने मान्दैन तपाईँहरूले भनेको मान्दैनन्?
अब यो मान्ने नमान्ने भन्दा नि अब हामी त कस्तो भने अनुरोध गर्ने भयो, तपाईँ यसो गर्नुहोस् न, होइन? हामी घाँटी समातेर काम गराउने हो र होइन नि, काम त उहाँले आफ्नो लेबरलाई घाँटी समातेर गराउने हो, होइन? उहाँले हामीले त उहाँलाई तपाईँ ढिला भयो है, तपाईँ यति दिनमा यो काम सम्पन्न हुनुपर्ने, तपाईँ यति दिन तपाईँको ल्याप्स भइसक्यो भन्ने हामीले आगाह गरेर आउने। जहिले पनि उहाँलाई यी कुराहरू जहिले पनि भन्ने, अनुरोध गर्ने, यो काम हामी गरिरहेको हुन्छौँ। तर उहाँले गर्नुपर्ने, उहाँले जुन काम उहाँले बोल्ने बित्तिकै, निर्माण व्यवसायले बोल्ने बित्तिकै गर्ने काम भने त कामदारहरू हुन्। यो कुराको जमात यहाँ भएन के। अब यो भइ हुँदै गर्छ, यो भएन भन्ने हुन्छ इत्यादि कुराहरू छ।
यो समस्या चाहिँ केमा देख्नुहुन्छ जस्तो तपाईँले चाहिँ यो
व्यवस्थापनमा मैले भने यहाँ निर्माण व्यवसायीको व्यवस्थापन राम्रो नभएको, यो मैले भने नि यो काम भनेको अब हामीले सानो घरमा एउटा काम गर्दा हामी परिवारमा छलफल गरेर यो काम गरौँ, त्यो काम सिधेपछि यो काम गरौँ, त्यो कामसँग यो काम गरौँ भन्छौँ भने यो 42 रोपनी जस्तो ठाउँमा काम हुँदा कुन काम पहिला गर्ने, कुन काम पछि गर्ने, कुन कामको लागि कति सामग्री चाहिन्छ, कति पैसा चाहिन्छ, कति निर्माण सामग्री चाहिन्छ वा कस्तो किसिमको नक्सा इत्यादि उपलब्ध हुनुपर्ने, यी सम्पूर्ण कुराको व्यवस्थापन निर्माण व्यवसायले गर्ने हो। उहाँलाई सहयोग हामीले गर्ने हो।
जस्तो सर यो टावरको कुरा गरौँ, टावर अब उठ्नुपर्ने जति 22 तलाको त भइसक्यो, बाहिरबाट हेर्दा 9 तला, भित्रबाट 22 तला भनिन्छ। अब यसमा तपाईँको के अरे लिफ्ट पनि राख्ने काम सकियो भन्नुभयो, रङरोगनको काम पनि सुरु भयो भन्नुभयो।
सुरु भयो, हिजोबाट भयो।
अब के के काम बाँकी छ? बाहिरबाट हेर्दा तपाईँले अघि नै सुरुमा भन्नुभएको थियो केही काम अझै पनि चलिरहेको हो जस्तो देखिन्छ।
अब अहिले यसमा रङ लाउनु बाँकी छ होइन, रङ लाउन प्राइमर कोट हिजोबाट सुरु भयो। यो कोट लाग्दै गर्छ, सुकेपछि यसमाथि रङ लागिन्छ, एउटा काम त्यो भयो। दोस्रो काम लिफ्टको दोस्रो काम भइरहेछ, त्यो पनि भइरहेछ। त्यो अर्को तेस्रो महत्त्वपूर्ण काम चाहिँ गजुर लगाउने काम भइरहेछ। गजुर अलमोस्ट सम्पन्न भइसकेको छ। गजुर पुरानो गजुरमा किनभने यसको हाइट फरक परेको भएकोले केही गजुरको 6-7 फिट जति गजुर चाहिँ तलको पार्ट चाहिँ हामीले नयाँ बनाएको छौँ, 16 गेजको तामाको पार्ट बनाएको छौँ।
गजुर त पुरानै हो होइन?
बाँकी चाहिँ पुरानो गजुरलाई पिटेर मर्मत गरेर बनाएको छौँ। झन्डै झन्डै 27-28 फिट जति अल्को छ गजुर, त्यो चाहिँ अहिले सम्पन्न हुने अवस्थामा छ। त्यो कुनै पनि बेला त्यहाँको माथिको काम सम्पन्न हुने बित्तिकै र त्यसमा सुन लेप्न बाँकी छ, अरू काम त सम्पन्न भइसकेको छ। सुनको व्यवस्थापन राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले आजभोलि नै गर्दै हुनुहुन्छ, यसको लागि पनि बैठक बसिरहेको छ। 126 तोला जति सुनको कुरा भनेको छ। अब हुनसक्छ अब पुरातात्विक नर्म्स अनुसार हामी 1 तोला 4 स्क्वायर फिटको हिसाबले हामी राख्छौँ होला, त्यो निर्णय भइसकेको छैन। त्यो अनुसार कति तोला चाहिन्छ, यसमा 20 तोला जति सुन हामीसँग प्राप्त भइसकेको छ। पहिलाको पिटेर निकालेको सुन चाहिँ, बाँकी सुन चाहिँ प्राधिकरणले उपलब्ध गराउँदैछ।
126 तोला भन्नुभयो।
अहिले हिसाबमा 126 छ, त्यति नलाग्ला, 20 तोला चाहिँ हाम्रो पुरानो गजुरबाट आएको छ।
त्यो गजुर चाहिँ सुनकै हुन्छ लेपन।
लेपन सुनकै हुन्छ।
अरू त्यसपछि के के हुन्छ बाँकी काम यसमा?
अब काम यो ट्रिपल बेसमेन्ट जहाँ अहिले देख्नुभयो, ट्रिपल बेसमेन्टको काम यहाँ अहिले यहाँ यो 3 तला, उयो 1 2 3 तला यसको ढलान हुनुपर्ने हो। यो ढलान गर्ने काम धमाधम भइरहेछ। अनि यसको यो ऱ्याम्प बनाउने, गाडी तल लिएर जाने ऱ्याम्प यसको बनिरहेछ, तपाईँले देख्नुभयो यो एउटा। अनि त्यस्तै किसिमले यतापट्टि ट्रिपल बेसमेन्टको अहिले त्यहाँ ढलान भइरहेछ, ऊ त्यहाँ बुम पम्प देख्नुहुन्छ, अहिले भर्खर त्यहाँ अहिले काम भइरहेछ। त्यस्तै किसिमले अर्को काम महत्त्वपूर्ण काम भनेको सुन्धाराको पानी निकाल्ने काम छ। सुन्धाराको पानी निकाल्ने यसमा पाइप राख्ने काम भइरहेछ धमाधम। अब यसलाई टुँडिखेल हुँदै बाहिर टुक्सामा निकाल्छौँ, एउटा काम त्यो हुँदैछ भने अब यो छत नलागुन्जेलसम्म यसमा गार्डनिङको काम हुँदैन।
यसमा जुन हरियो परियो इत्यादि म्युजिकल फाउन्टेन यो सम्पूर्ण कुराहरू छ। यो चाहिँ गार्डनिङ भइसकेपछि र त्यसपछि यो खिचा पोखरीबाट टुँडिखेल निक्लिने एउटा बाटो बन्दैछ, त्यो बाटोको काम पनि सुरु हुने, यो महत्त्वपूर्ण कामहरू चाहिँ यी बाँकी छ।
जस्तो यो त अन्डरग्राउन्ड पार्किङ हुन्छ होइन, कति सवारी अट्छन् यहाँ?
हो, यसमा 347वटा गाडी अट्छ, 700वटा मोटरसाइकल अट्छ।
यो तल तल नै हुन्छ,
तल 3 तलै तल हुन्छ। यो माथि चाहिँ सबै गार्डन हुन्छ, गार्डन हुन्छ, बगैँचा हुन्छ।
यो माथि गार्डन हुन्छ।
धारा 26वटा धारा छ यहाँ, धाराबाट पानी सधैँ बगिरहेको हुन्छ, हरियो हुन्छ, कुनै अब टाइल राखेको हुन्छ, कुनै ढुङ्गा बिछाएको छ, कुनै ठाउँमा भनौँ बुस झाडीहरू छ, विभिन्न फुल बगैँचा इत्यादि छ यसमा।
जस्तो तपाईँले अघि पनि भन्नुभएको थियो यो सुनधाराको चाहिँ पानी ल्याउने काम पनि, पानी कहाँबाट ल्याउने कुरो भयो?
सुन्दर पानी टुँडिखेलबाट ल्याउने, टुँडिखेलको पानीको लेभल चेक भएको छैन। लेभल यदि सुन्धाराको जुन धाराको टुटी छ त्योभन्दा माथि छ भने पानी त्यहाँबाट ल्याउने हो। त्योभन्दा अब यो अहिले चेक हुँदैछ, यो चैतमा चेक गर्ने हाम्रो योजना छ। यो बेलामा पानी छैन भने चाहिँ हामी अब यसमा सुन्धारामा पानी भाव चाहिँ निरन्तर भइरहोस् भनेर अब सायद मेरो विचारमा मेलम्चीको एउटा डेडिकेटेड सानो लाइन त्यहाँ बगाउँछ हामी।
सुनधारामा पानी टुँडिखेलबाट कसरी ल्याउने सर?
त्यो इनार खनेर यो यहाँसम्म त इनारै खन्ने, एउटा रोड क्रस गर्नुपर्छ, बाटो त हाम्रो यहीँ नै छ, यो अहिले खन्ने बाँकी नै छ।
इनार खन्ने त्यहाँ?
हाम्रो यहाँ अलरेडी त्यहाँ खनिसकेको छ, पाइप त्यहाँ हाम्रो राखिरहेको छ, त्यो सबै भनौँ न 3 तला मुनि हामीले खनिसकेका छौँ। त्यहाँ हाम्रो त्यहाँसम्म आउने बित्तिकै सबै त्यहाँ खन्याएर यसरी लिएर आएर यहाँ ल्याउने हो।
हस् हुन्छ सर, धरहराकोमा चाहिँ केन्द्रित रहेर यो पछिल्लो चाहिँ जानकारी दिने हिसाबले हामीले कुराकानी गऱ्यौँ। समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
तपाईँ अहिले नेपालचित्र.com हेरिरहनु भएको छ। आज हामीले धरहरा निर्माण परिसरमा आएर यहाँको पछिल्लो अपडेट तपाईँहरूमाझ प्रस्तुत गऱ्यौँ। यो भिडियो कुराकानी तपाईँहरूलाई कस्तो लाग्यो, यसका बारेमा केही टिका टिप्पणी सल्लाह सुझाव छन् भने तल कमेन्टमा लेख्न सक्नुहुनेछ र फेसबुकमा मलाई video.vishal search गरेर खोज्न सक्नुहुनेछ। नयाँ नयाँ भिडियो सामग्रीका लागि नेपाल चित्रलाई सब्सक्राइब गर्नुहोला। विशाल सापकोटा बिदा हुन्छु, नमस्कार।